हामी अहिले पुष्करिणी परोपकार गोकुलधामको प्रवेशद्वारमा छौँ। यहाँसम्म आइपुग्नका लागि हामीहरूले पृथ्वी राजमार्गको अमरसिंह चोकलाई लिन सक्छौँ। अमरसिंह चोकबाट वीरेन्द्र चोक, वीरेन्द्र चोकबाट एयरपोर्ट, एयरपोर्टबाट हामी पश्चिमपट्टिको भागलाई समात्दै समात्दै हामी निराजन चोकमा आइपुग्छौँ। त्यहाँबाट निराजन चोकपछि फेरि छिने डाँडा हुँदै राधाकृष्ण टोल भएर गैरी गाउँ हुँदै हामी ठ्याक्क यो गौशाला परिसरमा आइपुग्न सक्छौँ। करिब 15देखि 20 मिनटको यातायातको दूरीमा छौँ हामी, यति नजिकैको दूरीमा छौँ राजमार्गदेखि। जो कोही व्यक्तिले पनि गौशाला अवलोकन गर्न सक्नुहुनेछ। अब गौशालाको वस्तुस्थितिका बारेमा जानकारी लिनेछौँ। हामी गौशालाभित्र प्रवेश गरिसकेपछि यो देखिराखेको ठाउँ, यो पछाडिको ठाउँमा अहिले निर्माणाधीन अवस्थामै छ, निर्माण कार्य पनि चलिराखेको छ। राम्रो मनमोहक एउटा बगैँचा निर्माण हुँदैछ। यहाँ फलफुलका वृक्षहरू, फुलबारीहरू, गौशालामा छिर्दै गर्दा पहिला फुलले स्वागत गर्ने, बगैँचाले स्वागत गर्ने हेतुले त्यो खालको कार्य हामीहरूले अगाडि बढाइराखेका छौँ। अब गोकुलधामभित्र प्रवेश गरिसकेपछि हामीले प्रवेश गर्ने बित्तिकै पहिले यो परिसरमा, यो मेरो पछाडि रहेको परिसरमा गाई र बाछाको प्रतिबिम्ब हामीहरूले एउटा मूर्ति स्थापित गर्नेछौँ। मूर्तिको ठिक अगाडि भगवान कृष्णको बाँसुरी बजाइरहेको मूर्ति स्थापित हुनेछ र त्यसको पछाडि तुलसी, वृन्दावनी तुलसीको वृक्ष लगाइनेछ र त्योभन्दा पछाडिको भूभागमा नेपाली झन्डा, गौशालाको झन्डा, राष्ट्रिय परोपकारको झन्डा हामीहरूले त्यहाँ तोरण गर्नेछौँ। यसरी यो भूभागलाई आउने बित्तिकै आकर्षणको स्थलमा रूपान्तरित गरिनेछ। हामी पछाडि पृष्ठभूमिमा देखिराखेको भवनलाई यसको प्रशासनिक एउटा सम्पर्क कार्यालय रहनेछ। हाम्रो व्यवस्थापनमा खटिरहनुभएका कर्मचारीहरूलाई एउटा पाक कक्ष, भोजनालय रहनेछ र एउटा आगन्तुक र आन्तरिक विविध कार्यक्रम सञ्चालनका लागि हामीसँग सभा हल पनि रहनेछ। हामी गाईसँग जोडिएर गर्न सकिने उपचारका पद्धतिहरू सँगसँगै गौशालामा रहेर गर्न सकिने योग, मेडिटेसन, ध्यान आदि विषयवस्तुमा यो सभा हलमा रहेर कार्य सम्पादन गर्न सक्नेछौँ। हामी अहिले गौशालाको परिसरभित्रै छौँ। मेरो दायाँपट्टि गाईहरू यहाँ पहिला आइसकेपछि जुन गाईहरूलाई बजारबाट लिएर आइन्छ, बजारमा छाडिएका वस्तुभाउहरू आउँछन्, आएपछि हामीले मेरो देब्रेपट्टिको गोठमा उनीहरूलाई पहिले राख्ने गर्दछौँ। त्यहाँ पनि दुईटा भागमा छुट्याइएको छ, एउटा आइसकेपछि राख्ने र दोस्रो केही दिन यिनीहरू आएको समय व्यतीत भएपछि राख्ने दुईटा गोठहरू अलग गरेका छौँ। यो गोठको केही पछाडि फेरि ससाना बाछा बाछीहरू राख्ने अलगै ठाउँ छुट्याइएको छ भने यहाँबाट केही फेरि वृद्ध अशक्त गाईहरूलाई हामीले मेरो दाहिनेपट्टिको पहिलो भूभागतर्फ उनीहरूलाई बाँधेर पाल्ने गर्दछौँ भने त्यहाँबाट केही फेरि ब्याउनी भएका, दुध दिने भएका गाईहरू छन् भने हामीहरूले त्योभन्दा अझ दाहिनेपट्टिको भूभागमा रहेर गोठमा लगाएर व्यवस्थापन गर्ने गरेका छौँ। समग्र रूपमा हामीसँग चारवटा गौशालामा गाईहरूलाई बाँध्ने राख्ने व्यवस्थापन गरिएका 153 फिट लम्बाइ र 33 फिट चौडाइका दुईटा गोठ हामीसँग छन्। यिनीहरूलाई सुव्यवस्थित रूपमा व्यवस्थापन गर्ने कोसिस गरिएको छ। यो गौशालाको प्रयास हो। हामीले पुष्करिणी परोपकार गोकुलधामलाई आत्मनिर्भर बनाउनका लागि गौमाताको गोबर र गौतलाई नै प्रशोधन गरेर विशुद्ध अर्गानिक कृषि उत्पादनको प्रक्रियामा पनि अगाडि बढिराखेका छौँ। तरकारीहरू उत्पादनको प्रक्रिया पनि अगाडि बढिसकेको छ। पहिलो चरणको बाली हामीहरूले साग, काउली, बन्दाहरू, त्यसपछि गएर मुलाहरू, गाजर, धनियाँहरू अनि आलु, यी सबै अहिले पहिलो चरणको कृषिको सुरुवात गरेका छौँ र गौशालालाई आत्मनिर्भर बनाउनका लागि यो प्रयास पनि हो।
यो पहिलो प्रयास जब हामी सफल हुन्छौँ त्यसपछि हामी आफैले उत्पादन गरेको झोलमल अनि हामी आफैले उत्पादन गरेका अन्य गोबर र गौतलाई प्रयोग गरेर बनाइएका ती मलका पदार्थहरूलाई बजारमा बिक्रीका लागि पनि हामीहरूले पठाउन सक्छौँ। त्यसको आयस्रोत गौशाला व्यवस्थापनका लागि खर्चिनेछ। हाम्रो कृषिको पाटो पनि एकतर्फ सफल बन्न सक्यो भने छाडा पौसो चौपाया व्यवस्थापनका लागि सहजीकरण हुन सक्छ। दृश्यमा देखिरहेको यो क्षेत्र एउटा जलाशय सञ्चय स्थलका रूपमा हामीहरूले पोखरी निर्माण गर्दैछौँ। यो पोखरीको मूलतः लक्ष्य भनेको समग्र गौशालालाई, गौशाला परिसरलाई, यो सेरोफेरोलाई हामीहरूले सिँचाइ गर्नका लागि, गाईहरूलाई पानी पिलाउनका लागि, हाम्रा बगैँचाहरूमा फुल फुलाइरहनका लागि, डाले घाँसका बिरुवाहरूलाई अधिकतम रूपमा रोपेर तिनीहरूलाई पानीको सिँचाइ पुर्याउनका लागि र हामीहरूले गरिरहेको कृषि, अर्ग्यानिक कृषिको सिँचाइलाई सफल तुल्याउनका लागि यो ठुलो पोखरीको परिकल्पना गरेका छौँ र त्यसमा पहिले जल भण्डार हुनेछ। यहाँ प्रक्रिया पुर्याएर ठाउँ ठाउँमा हामीहरूले पाइपलाइनहरू विस्तार गरेर पानीको व्यवस्थापन गर्नेछौँ। हामीले गौशाला परिसरमा विभिन्न प्रकारका बिरुवाहरू वृक्षारोपण गर्नेछौँ। त्यसमा पहिलो प्राथमिकता डाले घाँसमा रहनेछ, किनकि गाईलाई हरियो खुवाउनका लागि हामी आफै आत्मनिर्भर बन्नुपर्छ भनेर हामीले धेरै प्रजातिका डाले घाँसका बिरुवाहरू पनि कति रोपिसकेका छौँ भने कति ल्याएर संरक्षण गरिराखेका छौँ आगामी समय अनुकूल मिलाएर रोप्नका लागि। भने यो परिसरमा चौतारीहरू पनि हामीहरूले बिस्तारै निर्माणको क्रमलाई जोडिसकेका छौँ। बर, पिपल, आँप, समी, डुम्री, पाखुरी लगायतका बिरुवाहरू वृक्षारोपण गरेर चौतारी चिनेर हाम्रो पूर्वीय सभ्यताको पनि संरक्षण, सम्वर्धन र वातावरण स्वच्छताका लागि पनि त्यो प्रयास जारी भइसकेको छ। त्यति मात्र नभएर फलफुलका वृक्षहरू सँगसँगै यो क्षेत्रलाई हराभराका रूपमा वातावरण शुद्धताका लागि प्रयत्न गर्ने खालका वृक्षहरू, त्यस्ता वृक्षहरूलाई प्राथमिकतामा राखेर, जडीबुटीजन्य वृक्षहरूलाई प्राथमिकतामा राखेर हामी वृक्षारोपणको कार्यलाई पनि अगाडि बढाइसकेका छौँ। राष्ट्रिय परोपकार महासङ्घ नेपालले 2068 सालदेखि कल्पवृक्ष अभियानलाई सञ्चालन गरेको छ। यसको मूलतः उद्देश्य भनेको पञ्चपल्लवका बिरुवाहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, यसको महिमा र महत्त्व समाजमा अझ प्रगाढ बनाउने लक्ष्य हो। बर, पिपल, आँप, सम्मी, डुम्री, पाखुरी यी शास्त्रीय वर्णनले युक्त भएका वृक्षहरू हुन्। हामीलाई अपरिहार्य पनि छन्, पञ्चतत्त्वका प्रतीकका रूपमा पनि छन्। त्यही भएर यिनको संरक्षण, सम्वर्धन वातावरणलाई स्वच्छ बनाउनका लागि मुख्य भूमिका हुने रहेको हुनाले कल्पवृक्ष अभियानको मुख्य उद्देश्य वृक्षारोपण सँगसँगै चौतारी चिन्ने अभियान पनि हो। हामी हाम्रा पूर्वजले देखाएको बाटोलाई पनि अनुकरण गरिराखेका छौँ। राष्ट्रिय परोपकार महासङ्घ नेपालले विभिन्न अभियानहरू सञ्चालन गरिरहेको छ। बालाश्रम, गुरुकुलाश्रम, वृद्धाश्रम, गौरक्षा अभियान, कल्पवृक्ष अभियान, जलस्वच्छता अभियान, धर्मशाला, अन्नक्षेत्रहरू। यीमध्ये हामीहरूले गौमाताको संरक्षण र सम्वर्धन, जन्मदेखि मृत्युपर्यन्त चाहिने गाईहरूलाई संरक्षणका लागि उनीहरूबाट प्राप्त हुने विभिन्न प्रकारका औषधिजन्य र हामीलाई आवश्यक पर्ने सामग्रीहरू प्रशोधनका लागि यो गौशालाको परिकल्पना गरिएको हो। विशेषतः दुःख पाएका, अपहेलित भएका, सडकमा पुगेका गाईलाई संरक्षण गर्दै गर्दा हामी नेपालमा पाइने 9 प्रकारका हाम्रा लोकल गाईहरूलाई, हाम्रा प्रजातिहरूलाई पनि संरक्षण गर्छौँ र तिनीहरूबाट प्राप्त हुने चिजलाई समाजमा सम्प्रेषण गर्छौँ। यसैलाई सुचारू रूपमा चलायमान बनाउनका लागि, यसलाई आत्मनिर्भर बनाउनका लागि यसलाई अध्ययन अवलोकन केन्द्रका रूपमा पनि हामीहरूले स्थापित गर्दैछौँ। भविष्यमा धेरै व्यक्तिहरूको सहभागिता गौशालामा हुनेछ। यो गौशाला हेर्न मात्र नभएर, दर्शनीय स्थल मात्र नभएर एउटा अध्ययन अवलोकन केन्द्रका रूपमा यसलाई स्थापित गर्न सकिनेछ। यहाँ धेरै व्यक्तिहरू पोखरा आउँदै गर्दा गौशाला परिसरमा आएर गौशालाबाट देखिने धेरै चिजहरू आफ्नो जीवनमा पर्याप्त हुने, जीवनलाई आवश्यक पर्ने अनगिन्ती ज्ञानको एउटा पाटोका रूपमा पनि यसलाई विस्तार गर्दै जानेछौँ। त्यो लक्ष्य राष्ट्रिय परोपकार महासङ्घ नेपालले लिएको छ।
रात काली।